हालेलुया। फेरि पनि तपाईहरुको समक्षमा परमेश्वरको वचनलाई लिएर आएको छु। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद। अहिलेको दिव्य वचन लिएर आएको छु, विशेष गरेर यूहन्ना 14 को 15, 16, 17, 18 पद अनुसारको वचनलाई लिएर आएको छु। यो शक्तिशाली वचन तपाईहरुको समक्षमा म राख्दैछु। यो वचनले चाहिँ आज तपाईँ र हामीलाई भनिएको छ, यूहन्ना 14:15 भनेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। हालेलुया। आज परमेश्वरको आज्ञा पालन गर्नुको लागि धेरै गाह्रो भइराखेको मलाई महसुस लाग्छ धेरै मण्डलीहरूमा, विश्वासीहरूमा, किनभने परमेश्वरको आज्ञा पालन गर्दाखेरि धेरै फाइदाहरू हामीमा हुन्छ भन्ने कुरोहरू परमेश्वरको वचनबाट नै लेखिएको छ। तर वास्तवमा परमेश्वरको वचन पालन गराइद्वाराको फाइदालाई रोक्नको निम्ति दुष्ट दियाबलसले धेरै प्रकारको रणनीतिहरू अपनाइराखेको हुन्छ। त्यही भएर प्रिय, म तपाईहरुको समक्षमा एक दुई कुरोहरू भन्न चाहन्छु। परमेश्वरको वचन पालन गर्नु भन्नाले असाधारण हो, एकदमै साधारण कुरो होइन। परमेश्वरको वचनमा तपाईँ र हामीले हिँड्छौँ भने तपाईँ र हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको कुराहरू सबै प्राप्त गर्न सक्छौँ। तर वास्तवमा तपाईँ र हामीले परमेश्वरको वचनलाई पालन गर्दैनौँ र मनन गर्दैनौँ र परमेश्वरको वचनको आधारमा हामी चल्न सक्दैनौँ भनेदेखि फेरि परमेश्वरद्वारा पाउने आशिषहरूमा हामी रोकिएका हुन्छौँ। संसारले मानव जातिलाई नरकमै फ्याँक्न खोजिराखेको हुन्छ। त्यही भएर संसारले चाहिँ झिलिमिली कुराहरू र विभिन्न कोस्ली कुराहरू देखाइराखेको हुन्छ र झिलिमिली कुराहरूमा चाहिँ व्यस्तता बनाइराखेको हुन्छ। त्यही भएर परमेश्वरको वचनलाई र परमेश्वरको आज्ञालाई पालन गर्नबाट धेरै मान्छेहरू वञ्चित भएका हुन्छन्, धेरै टाढा भएका हुन्छन्। संसारको रमाइलो रमझम र संसारको अमन चैन। त्यही भएर प्रिय, संसारको अमन चैनले कुनै पनि समय कुनै पनि व्यक्तिलाई स्वर्गमा लान्छ भन्ने कुराहरू छैन र पृथ्वीमा रहन्जेल नै संसारको अमन चैन र रमझमको कारणले गर्दाखेरि धेरै खालको सङ्कटहरू लागेका हुन्छन्। ती सङ्कटको सामना गर्नुको लागि धेरै प्रकारका जो खर्चहरू भइराखेको हुन्छन्, जो प्रपर्टीहरू सिद्धिराखेका हुन्छन्, अनि त्यस्तै प्रकारले तपाईँले दुःख गरेर कमाउनु भएको सम्पत्तिहरू चाहिँ वैती कुनै कामै नलागिकन सकिराखेको हुन्छ। यस्तो कुरोहरू चाहिँ केवल संसारबाट आउँछ र संसारबाट यस्ता कुरोहरू आएको कारणले गर्दाखेरि जति नै पृथ्वीमा मानवले म यस्ता गर्छु त्यस्ता गर्छु भनेर भनिराखेका हुन्छन्, गर्दै पनि जान्छन्, तर वास्तवमा अरबौं खरबौं जो धन सम्पत्तिहरू कमाएर पनि र पृथ्वीको त्यो मोती ज्वार अथवा त्यो डायमन्ड पाएर पनि मानिस सन्तुष्ट छैन। प्रिय, मानिस सन्तुष्ट छैन अनि शान्ति र आनन्दको जीवन छैन, खुसीको जीवन छैन, स्वतन्त्र छैन। स्वतन्त्र नभएको कारणले गर्दा जति नै प्राप्ति भए तापनि, जति नै अग्लो गगनचुम्बी भएका घर भए तापनि त्यस व्यक्तिको लागि कोही शान्ति र आनन्द छैन। त्यही भएर प्रिय, संसारको पृथ्वीको डल्लो भाग नै तपाईँ र हामीलाई प्राप्त भए पनि तपाईँ र हाम्रो जीवनमा शान्ति र आनन्द र स्वतन्त्र आउँछ भन्ने कुराहरू हामी यसलाई ग्यारेन्टी दिन सक्दैनौँ। अनि यसमा कुनै प्रकारको ग्यारेन्टी छैन र पाएको पनि छैन। धेरै मानिसहरू रिचेत छन् वास्तवमा हो, किनभने यस संसारमा रहँदाखेरि मानिसलाई संसारका कुराहरू चाहिन्छ, तर संसारको कुरो प्रियको लागि मात्र हामी मरिमेट्छौँ भने प्रिय, संसारमा आनन्द र शान्ति छैन। प्रिय, संसारमा दुःख र कष्टै कष्टमा जीवनहरू मानिसहरूको बितिराखेका छन्। पर्याप्त मात्रामा सम्पत्ति छ, उसले के भन्छ दिनै रात घिउ नै घिउ खाएर पनि बस्न सक्छु भन्छ भने पनि उसको साथमा छ, तर उसले घिउ खानै सक्दैन। हालेलुया। कुनै प्रकारको गुलियो चिजहरू खाएर म जिन्दगीभर बस्न सक्छु, म यति धनी छु भनेर भन्दाखेरि पनि उसले त्यो गुलियो मात्रै खाएर पनि बस्न सकेको छैन, किनभने खानै सक्दैन, त्यो कुरो पचाउनै सक्दैन, किनकि संसारका कुराहरूले मानिसलाई आनन्द र शान्ति र स्वतन्त्र दिँदैन। हालेलुया। हालेलुया। त्यही भएर प्रिय, संसारका कुराप्रति हामीले ज्यादाभन्दा ज्यादा लगनशील गर्न पनि साह्रै फाइदाको कुराहरू छैन। लाग्नुपर्छ, हुनसक्छ 50% हामीले त्यसलाई समय दिनुपर्ने कुरो वास्तविक हो र हामीले 50% समय दिनु पनि पर्छ। तर हाम्रो प्रभु परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यूहन्ना 14:15 तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरूलाई पालन गर्छौ। हालेलुया। आज प्रभु येशूलाई हे मेरो मुक्तिदाता र उद्धारकर्ता र जीवनदाता भन्ने मौकाहरू पनि पाएका छैनन्, त्यो समय पनि पाएका छैनन्। त्यो समय नपाएको कारणले गर्दा हाम्रो प्रभु येशूलाई मुक्तिदाता तपाईँ हुनुहुन्छ, चङ्गाई गर्नुहुने प्रभु येशू तपाईँ हुनुहुन्छ, तपाईँले मेरो निम्ति उद्धार गर्नुभयो, तपाईँले आफ्नो ज्यान बलिदान मेरो निम्ति कलवारी क्रुसमा दिनुभयो भनेर उहाँसँग क्षणिक प्रार्थना गर्ने समय पनि धेरै हामी विश्वासीहरूमा हुन सक्दैन। किनकि प्रभु येशूलाई प्रार्थनै नगरिकन हिँड्ने, कुद्ने, उफ्रिने यस्ता विभिन्न विभिन्न कुराहरू भएको कारणले गर्दा धेरै खतरा दुर्घटनाहरूमा चाहिँ विश्वासीहरू अहिले फसिराखेका छन्। त्यही भएर प्रिय, आज हाम्रो प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई चाहिँ पालन गर्छ। उहाँलाई प्रेम गर्नु नै आज्ञालाई पालन गर्नु हो। प्रिय, हाम्रो प्रभु येशूले नगर भनेको कुराहरू वचनको माध्यमबाट तपाईँ र हामीले पढेर त्यसलाई मनन गर्छौँ भने प्रिय, तपाईँ र हाम्रो ज्यान बच्छ, तपाईँ र हाम्रो आत्मा बच्छ, तपाईँ र हाम्रो प्रपर्टी बच्छ, तपाईँ र हाम्रो परिवार बच्छ, बालबच्चा बच्छ, वंशज बच्छ। यी बचाउने शक्ति हाम्रो प्रभु परमेश्वरमा छ। हालेलुया। तर वास्तवमा आज हाम्रो प्रभु येशूलाई 5 मिनट घुँडा टेकेर प्रभु येशू तपाईँ मुक्तिदाता हुनुहुन्छ र तपाईँले भन्नुभएको वचन मुताबिक म पालन गर्छु भनेर कुनै पनि व्यक्तिले यो प्रार्थना गर्ने समयहरू पाएको म देख्दिनँ। 24 घन्टा मोबाइलमा लागिराखेका हुन्छन्, टेक्नोलोजीमा लागिराखेका हुन्छन्। टेक्नोलोजीमा लागेको कारणले गर्दा प्रभु येशूसँग नजिक सम्बन्ध छैन। त्यो नजिक सम्बन्ध नभएको कारणले गर्दा त्यही मोबाइलको माध्यमद्वारा एडिक्टेड भएर धेरै मानिसहरू यो ब्रेन ह्याङ भएर धेरै मानिसहरू यो दुनियाँमा विश्वासीहरू एकदमै सङ्कट अवस्थामा फसिराखेका छन्, सङ्कटमा परिराखेका छन्। अनि त्यो भएको कारणले गर्दा फेरि सुधार केन्द्रहरू खोजिराखेका छन्, सुधार केन्द्रहरू खोजिराखेका छन्। यदि सुधार हुन सक्छ कि भनेर सुधार केन्द्र, तर वास्तवमा सुधार केन्द्रले पनि उसलाई ठिक गर्न सक्दैन। तर हाम्रो प्रभु परमेश्वरले तपाईँ र हामीलाई सरलता तरिकाले भन्नुभएको छ, यदि तिमीहरूलाई मलाई प्रेम गर्छ भनेर मेरो आज्ञाहरू पालन गर्छ भने तिमीहरूले मलाई प्रेम गर्छौ। हालेलुया। जब प्रभु येशूलाई हामी प्रेम गर्छौँ भने तपाईँ र हामीलाई उहाँले बदल्नुहुन्छ। हाम्रो ब्याड ह्याबिटबाट उहाँले हामीलाई फुत्त निकालेर हामीलाई राम्रो जग्गामा चाहिँ राख्न सक्नुहुन्छ। हामीलाई त्यो ब्याड ह्याबिटबाट छुटकारा गर्नु भएर हामीलाई फेरि नयाँ जीवन उहाँले दिन सक्नुहुन्छ। हालेलुया। नयाँ जीवन प्राप्त गर्नुको लागि हामीले प्रभु येशूको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ। अनि तपाईँ र हामी उहाँको प्रेममा रहन्छौँ। उहाँ जस्तो हुनुहुन्थ्यो, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, आज तपाईँ र हामीलाई पनि उहाँले स्वतन्त्र राख्न चाहनु भएको छ। अर्को कुरो के छ भन्दाखेरि 16मा हेर्दाखेरि, यूहन्ना 16को यूहन्ना 14:16 हेर्दाखेरि, र म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। जब प्रभु येशूको जो वचनलाई हामी मनन गर्छौँ र उहाँलाई हामी प्रेम गर्छौँ भने आज तपाईँ र हाम्रो लागि प्रभु परमेश्वरले प्रार्थनाद्वारा उहाँले तपाईँ र हाम्रो लागि सल्लाहकार दिने प्रतिज्ञा गर्नुभएको छ।
सल्लाहकार चाहिँ को हुनुहुन्छ त? तपाईँ र हाम्रो निम्ति पवित्र आत्मा हुनुहुन्छ। उहाँ संवेदनशील हुनुहुन्छ, उहाँ अति प्रेम गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। हामीलाई मृत्युको मुखबाट निकाल्ने, खोज्ने पवित्र आत्मा हुनुहुन्छ। हर प्रकारको रोग व्याधाबाट बचाउनु हुने पवित्र आत्मा हुनुहुन्छ। हर प्रकारको दुर्घटनाबाट बचाउनु हुने पवित्र आत्मा हुनुहुन्छ। आर्थिक र भौतिक र आत्मिक सङ्कटबाट बचाउनु हुने हाम्रो पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। तर आज उहाँ पवित्र आत्मा यति प्रेम गर्नुभएर हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई प्रतिज्ञा गर्नुभएको छ, यदि मेरो वचन पालन गरेर मलाई प्रेम गर्यो भने तिमीहरूको निम्ति सहायक पवित्र आत्मा म तिमीहरूलाई दिनेछु भने हाम्रो प्रभु येशूले भन्नुभएको छ। प्रिय, आज उहाँले तपाईँ र हामीलाई पवित्र आत्मा दिनुभयो भने उहाँले हरेक पल तपाईँ र हामीलाई भित्री आत्मिकी अन्तस्करणबाट गाइड गरिराखेको हुन सक्छ। म त किनभने पवित्र आत्मामा नजिक हुँदाखेरि पवित्र आत्माले हर क्षेत्रमा मलाई गाइड गरिराख्नु भएको हुन्छ। नचेताएको कुराहरू पुरा भइराखेको हुन्छ। त्यो सबै कुरो पवित्र आत्माले नै गर्नुहुन्छ। हालेलुया। संसारमा फसाउने कुरोहरू धेरै छन्। संसारमा तपाईँ दायाँ जाँदा जाँदा बायाँतिर पठाउने हरेक प्रकारको रणनीतिहरू चलिराखेका छन्। तपाईँले ठिक हिँड्दा हिँड्दै तपाईँलाई भड्काउने यस्ता विभिन्न कुरा चाहिँ दुष्ट दियाबलसले गरिराखेको हुन्छ। त्यस्ता कुराबाट बच्नको निम्ति तपाईँ सँगसँगै पवित्र आत्मा चाहिँ तपाईँलाई गाइड गर्दै, तपाईँलाई डोर्याउँदै हिँडिराख्नु भएको हुन्छ। उनै पवित्र आत्मा हाम्रो प्रभु येशूले दिने प्रतिज्ञा तपाईँ र हामीलाई गर्नुभएको छ। र पवित्र आत्मा आउनु भएपछि सदा सर्वदा उहाँ तपाईँ र हाम्रो साथमा रहनुहुनेछ। हालेलुया। अर्को कुरो के छ भने 17मा, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। हालेलुया। किनभने उहाँ चाहिँ सत्यको आत्मा जसले प्रभु येशूलाई विश्वास गर्दैनन्, गर्न सक्दैनन्, प्रभु येशूको आज्ञालाई पालन गर्न सक्दैनन्, उनीहरूले पवित्र आत्मालाई ग्रहण गर्न सक्दैनन्, चिन्दैनन् पनि। पवित्र आत्मा भनेको के हो भन्ने कुरो उनीहरूले स्पष्ट कुराहरू थाहा पनि गर्न सक्दैन। तर यहाँ भनेको छ यिनी सत्यको आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि संसारले ग्रहण गर्न सक्दैन। तर अर्को कुरो के भने, किनभने संसारले उहाँलाई न देख्न सक्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहिरहनुहुन्छ। हालेलुया। हामी प्रभु येशूलाई प्रेम गर्छौँ र उहाँको आज्ञा पालन गरेर हामी रहन्छौँ भने हामी पवित्र आत्मालाई पनि हामी चिन्छौँ अनि पवित्र आत्मालाई हामी स्वागत गर्छौँ र पवित्र आत्मा हामी भित्र रहिरहनुहुनेछ। अनि उहाँले तपाईँ र हामीलाई अति मधुरता तरिकाले संवेदनशीलले तपाईँ र हामीलाई उहाँले के गर्नुहुन्छ भने गाइड गर्नुहुनेछ। हालेलुया। अर्को कुरो, जब हामी प्रभु येशूमा विश्वास गर्दछौँ, प्रभु येशूको वचनलाई पालन गर्दछौँ, पालन गर्नुको सँगसँगै परमेश्वरसँगको प्रेमको सम्बन्ध तपाईँ र हामीमा जोडिएको छ भने के भन्छ, यूहन्ना 14:18 भनेको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूका आउने छु। हालेलुया। आज प्रभु येशूले यति महान प्रतिज्ञा तपाईँ र हामीलाई गर्नुभएको छ प्रिय। त्यही भएर आज प्रभु येशूले तपाईँ र हामीलाई कहिले पनि टुहुरा छाड्न चाहनु भएको छैन। सारा पृथ्वीको मानव जातिको लागि नै उहाँले बोल्नु भएको, हामी विश्वासीको लागि त झन् उहाँले अत्यन्तै संवेदनशीलमा उहाँले बोल्नु भएको कुरा हो। तर वास्तवमा यदि तपाईँ र हामीले यो कुरोलाई बुझ्न सकिएन भनेदेखि चाहिँ प्रिय, आज तपाईँ र हामी फेरि संसारको रणभूमिमा, संसारको मौज मस्तीमै बास्ता हुन सक्छौँ। त्यही भएर तपाईँ आज म तपाईँहरूको समक्षमा यो इन्करेजिङको वचनलाई म दिन लागिराखेको छु। र तपाईँ र हामीले परमेश्वरमा विश्वास गर्छौँ भनेदेखि परमेश्वरमा असम्भव छैन। हामी परमेश्वरमा प्रेमतामा बनिरहौँ, परमेश्वरको प्रेममा हामी जोडिरहौँ भन्ने म लक्ष्य हजुरसँग राख्दै यो घडी फेरि म तपाईँहरूको समक्षबाट म बिदा हुन चाहन्छु। जय मसीह।